दुई तिहाई सरकारको नाटक र ड्रामा र रोएको देखेर हामीलाई साह्रै अचम्म लागेको छ। अनि कति झुट बोल्छ, कति झुट बोल्छ, कति नेपाली जनताहरूको ब्रेन वास गर्छ, कति वास गर्छ। गर्नु पनि अत्याचार गरिसक्यो यिनीहरूले, गर्नु पनि अत्याचार गरिसक्यो के यिनीहरूले। अब नेपाली जनताले बुझ्ने समय आइसकेको छ है। अब मङ्सिरको चुनावमा एमाले काङ्ग्रेसलाई नै भोट दिएर जिताउनु भने तपाईँलाई हाम्रो आउने पुस्ताले सराप्ने छ, माफ कहिले गर्ने छैन। भोट दिँदै नदिउँ है त, भोट दिँदै नदिउँ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरूले, आमा बुवाहरूले बुझ्नुपर्ने आवश्यक कुरा यही हो है त।
केपी ओलीज्यू, तपाई धेरै नबोल्नुस्, तपाईले बोलेको कुरा सबै झुटो छ। तपाईले कहिले राम्रो बोल्नु भएन, तपाईले कहिले सत्य कुरा बोल्नु भएन, झुट नबोल्नुस्, ड्रामा नगर्नुस्। नेपाली जनतालाई भ्रममा नपार्नुस्, ब्रेन वास नगर्नुस्, तपाईले गरेको आरोप।
KP Oli, don't talk too much. Everything you say is a lie. You have never spoken well. You have never spoken the truth. Don't lie. Don't create drama. Don't mislead the Nepali people. Don't brainwash them. Don't accuse them.
Nepali जनतालाई झुटो बोलेर, भक्को नभएको हावा गफ हानेर, झुटो भाषण गरेर, आश मात्रै देखाएर केपी ओलीज्यू प्रधानमन्त्रीले गरेको व्यवहारले गर्दा आज सबै नेपाली जनताहरू वाक्क लाग्नुपर्ने अवस्था भएको छ। वाक्क लाग्नु पर्दैन होला, अब वाक्क लाग्दैन, घिन लाग्दैन। मलाई त एकदमै घिन लागेको छ यो कुरा देखेर। ड्रामा नाटक पनि कति गरेको। दुई तिहाईको सरकार उसकै हातमा छ, प्रहरी प्रशासन उसकै हातमा छ, आर्मी उसकै हातमा छ, अनि न्यायालय उसकै पोल्टोमा छ, उसकै पकेटमा छ, अदालत उसकै पकेटमा, न्यायाधीशहरू उसकै पकेटमा। अनि ड्रामा गर्नु लाज लाग्दैन? लाज लाग्दैन? केपी ओली शर्माज्यू, अलिकति लाज त मान्नुहोस् कमसेकम। म मर्ने बेलामा, पिण्डो खाने बेलामा त कमसेकम बुझिदिनुहोस्, राम्रो काम गरेर मर्नुहोस्। नेपाली जनताहरूको ब्रेन वास नगर्नुहोस् न, झुटो कुरा नबोल्नु न। तपाईँको झुटो भाषण हामीलाई थाहा छैन, सबै थाहा छ हामीलाई, सम्पूर्ण कुरा हामीलाई सबै थाहा छ। कति झुटो बोल्नुहुन्छ। अरे मर्ने बेलामा पनि पानी दियोस् क्या कसैले? मर्ने बेलामा एक थोपा पानी नदिने मान्छे नहोस्, स्याउ स्याउ किराहरू नपरोस्। प्लिज प्रधानमन्त्रीज्यू, यो अप्रिय शब्द बोल्न मलाई कुनै पनि हालतमा मन छैन। तपाईँहरूको सरकारमा रहँदा, तपाईँहरूले गरिराख्दा यो अराजक, यो शोषण गरिराख्दाखेरि एउटा कुरा भन्न मन लाग्यो। राष्ट्रिय स्वतन्त्र पार्टीका 19 जना सांसदहरूलाई मुद्दा हाल्नु भएको रहेछ। वाह, कति नाटक गर्नुभएको तपाईँले, भोट जति सबै आफ्नो कब्जामा पार्नको लागि। सबै यो तपाईँको खेल षड्यन्त्र हो यो भन्ने कुरा हामीलाई थाहा छैन नेपाली जनताहरूलाई। अनि एउटा व्यक्ति देश बनाउँछु भनेर आएको युवकलाई जेलमा कोचेर, बाघलाई जेलमा कोच्दैमा ऊ स्याल बन्दैन। तपाईँको अन्त्यको दिन निश्चित आएको छ, आउँछ। हामी सबैको अन्त्यको दिन निश्चित आउँछ। त्यो बेलामा त राम्रो काम गरेर मरौँ, मेरो पनि अन्त्यको दिन आउँछ। सम्पूर्ण 3 करोड विश्वभरि रहेको 8.5 अर्ब मानव जातिहरूको पनि अन्त्यको दिन आउँछ। त्यो बेला सबैले त त्यो भित्रमा त तपाईँ पनि पर्नुहुन्छ नि त। केपी ओलीज्यू, प्रधानमन्त्रीज्यू, अलिकति राम्रो काम गरेर त मर्नुहोस् मर्ने बेलामा। अलिकति यस्तो वृद्ध अवस्था भएको बेलामा राम्रो काम त गरेर देखाउनुहोस्। अनि नेपाली जनताहरूको ब्रेन वास गरिदिएको छ, झुटो कुरा बोलिदिएको छ। कसरी तपाईँलाई हामीले विश्वास गर्ने प्रधानमन्त्रीज्यू? कुन आधारले विश्वास गर्ने? कुन आधारले? कुनै पनि ठोस प्रमाण छैन। बिचरालाई झुटो मुद्दा लगाएर, झुटो आरोप लगाएर जेलमा कोचिरहेको छ। अनुसन्धान, अनुसन्धान, कहिलेसम्म यो अनुसन्धान चल्ने हो? हामीलाई त आश्चर्य लाग्न थालेको छ। झुटो कुरा नबोल्नुहोस् प्रधानमन्त्रीज्यू, विनम्र अनुरोध गर्छु। एक दिन सबैले यो संसार छोडेर जानै पर्छ। संसार छोडेर जानुभन्दा अगाडि राम्रो काम गरेर देखाइदिनुहोस्। कोही पनि यो संसारमा बस्न सदाकाल रहिरहँदैन। नेपाली जनतालाई ब्रेन वास त नगरिदिनुहोस् प्लिज। प्रधानमन्त्रीज्यू, कति झुट बोल्नुहुन्छ, कति झुट बोल्नुहुन्छ? तपाईँको यो झुटले गर्दाखेरि नेपाल देश खरानी भयो। नेपाल देश बेच्ने तपाईँहरू होइन। महाकाली सन्धि आजभन्दा 31 वर्ष अगाडि महाकाली सन्धि बेच्ने तपाईँहरू नै होइन, काङ्ग्रेस र एमाले तपाईँहरू मिलेर। लाज लाग्दैन? गिरिबन्धु टी स्टेटको तपाईँहरू खाने तपाईँहरू नै होइन। टेरामक्स तपाईँहरूले खाएको होइन, काङ्ग्रेस एमाले तपाईँहरू मिलेर खाएको होइन। लाउडा काण्ड तपाईँहरूले मचाएको होइन, ओम्नी काण्ड तपाईँहरूले मचाएको होइन, एनसेल काण्ड तपाईँहरूले मचाएको होइन, सुन काण्ड तपाईँहरूले मचाएको होइन, नेपाली स्काउटको जग्गा तपाईँहरूले मिलेर सबैले खाएको होइन, बाँसबारी छाला जुत्ता कारखाना तपाईँहरूले जग्गा खाएको होइन, टेरामक्सको काण्ड तपाईँहरूले मचाएको होइन, बाल मन्दिरको काण्ड तपाईँहरूले मचाएको होइन, धमिजाको काण्ड तपाईँहरूले मचाएको होइन। अनि लाज लाग्दैन तपाईँहरूलाई? टिकापुरको जग्गा तपाईँहरूले खाएको होइन, तपाईँहरू काङ्ग्रेस तपाईँहरू मिलेर। टनकपुरको जग्गा तपाईँहरूले बेचेको होइन, लिपुले कालापानी लिम्पियाधुरा तपाईँहरूले बेचेको होइन। लाज लाग्दैन तपाईँहरूलाई अझै पनि? अलिकति पनि लाज लाग्दैन तपाईँहरूले गरेको यो व्यवहार देखेर? तपाईँहरूले गरेको व्यवहार तपाईँहरूलाई अलिकति लाज पनि सरम पनि छैन? तपाईँहरूले गरेको काण्डहरूको यो काण्डहरू केही भन्न चाहन्छु यो भिडियोमा। लाउडा काण्ड, भुटानी शरणार्थी काण्ड, बाँसबारी छाला जुत्ता कारखानाको काण्ड मचाउने विनोद चौधरी होइन, बाल मन्दिर काण्ड, बाख्रा काण्ड गनगन थापा, नेपाल स्काउटको जग्गा खाने काङ्ग्रेसका पार्टीको, एमालेको पार्टी पनि छ यसमा। बाल मन्दिर भइहाल्यो, टेरामक्सको काण्ड एमाले र काङ्ग्रेस मिलेर खाएको, धमिजा काण्ड, ललिता निवास काण्ड काङ्ग्रेस एमाले। लाज लाग्दैन यति ठुलो काण्ड, एनसेल काण्ड।